आराम हुनुहुन्छ?
ठिक छ सर यार, अनि बस बस यतै।
के अरे बहिनी चाहिँ इलामको बहिनी होइन?
इलामको बहिनी।
ए दिक्षा कि के अरे न?
हजुर, दीक्षा रसाइली।
मैले हेरिरहेको थिएँ बहिनीको, सर्कैमा हेरेको थिएँ। अनि बहिनी कतिवटा गीत रेकर्ड भयो?
आजको समय चाहिँ चारवटा भयो, तिनवटा भइसक्यो।
ए 3वटा भइसक्यो अहिले, अब यहाँ चाहिँ अब 4वटा।
चारवटा हुन्छ। सबैको इन्टरभ्यू हेरेको थिएँ। अनि तिम्रो बाबाले पनि गाउनुभएको थियो हो?
हजुर बाबा।
सानो।
बाबाले झन् मिठो गीत गाउने क्या।
त्यही त, बाबाको पनि कस्तो मिठो।
माकुरीले जाल बुन्छ घर हुन्छ, तिमीले माया मार्छौ कि डर हुन्छ, फुल फुल्यो सेतै। माकुरीले जाल बुन्छ घर हुन्छ, तिमीले माया मार्छौ कि डर हुन्छ, फुल फुल्यो सेतै।
त्यस्तै।
हजुर पनि प्रेम दादा जस्तै होइन, एउटा राम्रो राम्रो प्रतिभाहरूको खोजी गर्नुहुन्छ। अनि हजुरलाई म चिन्थेँ भोजराज थापा सर भनेर, अनि हजुरसँग भेट्न पनि मन थियो, ठ्याक्कै आज संजोगले भेट पनि भयो।
इलाम गएर त्यति टाढो पूर्वबाट होइन, यो यति राम्रो प्रतिभा ल्याएर आउनु भएको छ होइन। सबै दर्शकहरूले माया गरिदिनु होला। म यहाँबाट होइन हात जोडेर भन्न चाहन्छु बहिनीको लागि। बहिनी त पूर्वको हुनुहुन्छ होइन, पूर्व गएपछि मैले गाउने एउटा गीत छ कि, घाम लाग्यो घमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो, कस्तो राम्रो छ होइन।
हजुर हजुर, कुन चाहिँ गीत? पूर्वै रमाइलो। ए हजुर, हस् हस्, आउँछ।
यो गीत सुनौँ, आउँछ? आउँछ नि?
हजुर।
ल।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रारा।
आहा।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रारा।
मायालुको नजर मायासँगै बस्ने,
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
घाम लाग्यो घमाइलो जता हेरे पनि हजुर पूर्वै जता हेरे पनि हजुर पूर्वै रमाइलो। आहा, यो गीतले पूर्व रमाइलो भने पनि पश्चिम पनि रमाइलो छ नि।
धन्यवाद।
हाम्रोतिर पनि घाम लाग्छ, हाम्रोतिर पनि घमाइलो हुन्छ।
हजुर।
उहाँले ल्याउनु पनि मैले ल्याए जस्तै सम्झिनु होइन, मेरै माया
हामी फेरि एउटै ठाउँको, हाम्रो उहाँको घर पनि दाङ, मेरो घर पनि दाङ होइन।
ए हजुर,
सबै एउटै ठाउँको, हामी एकै ठाउँको एउटै काम होइन, जे गरिरहेछौँ उस्तै गरिरहेछौँ होइन। अनि त्यो भएर खुसी लाग्यो होइन। मैले भन्नेवालै थिएँ प्रेम सरलाई, प्रेम सर फेरि यहाँ आउनुहुन्छ भने थाहै थिएन मलाई होइन, नत्र भने ल्याएर आउनुहोस् त भन्थ्यो होला होइन। भिडियोमा चाहिँ उहाँले सर भन्ने, नत्र हामी साथी साथी
सबै दर्शकहरूकै हातमा छ।
है।
हजुर,
अनि दर्शकहरूले माया गर्नु भएन भने
त्यो पनि अब ठाउँमै छ, त्यो आफ्नै ठाउँमा छ होइन।
नरुनु नि फेरि।
होइन त्यस्तो अब सर्वप्रथम त अब प्रेम दादासँग कुराकानी भएर होइन, उहाँ मलाई उहाँसम्म लिन जानुभयो, अनि यहाँसम्म आएर यत्रो ठुलो अवसर पाएँ मैले उहाँले गर्दाखेरि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जति नै धन्यवाद दिए पनि त्यो त पुग्दैन नि होइन।
म पनि धन्यवाद दिन चाहन्छु सर फेरि एकचोटि।
होइन,
अब मैले स्टुडियोमा गीत गाउँदै गर्दाखेरि बाबा यहाँ बसेर हेरिरहनु भएको थियो भने बाबा झनै खुसी हुनुहुन्थ्यो होला होइन। त्यो छैन, किनकि परिस्थितिले पनि त्यो दिँदैन, किनकि बाबा यहाँ आउनुभयो भने त घरमा त सबै बिजोग हुन्छ होइन। म 5जना परिवारको हो होइन, हाम्रो घर चाहिँ 5जना परिवारको छौँ, बाबा, मम्मी, म, बहिनी अनि दिदी।
अनि भाइ दाइ हुनुहुन्न?
नै हुनुहुन्न,
ए सबै
छोरी छोरी छोरी
छोरी छोरी
छोरी छोरी
छोरी
छोरी मात्रै
होइन?
छोरी छोरी छौँ।
ए तिनजना छोरी होइन?
अनि हजुर 3जना छोरी अनि बाबा मम्मी 5जना, सानो परिवार भन्दा पनि ठिक्कको परिवार।
तिमी चाहिँ बिचको हो क्या माइली हो क्या?
हजुर, म बिचको।
ठिक होइन, ठिक छ। अब यस्तो बाबाले छोराकै आश त्यो राखिरहेको भए सायद अझै 3वटाबाट 4मा 5मा पनि जानुहुन्थ्यो होला होइन। 3मै रोकिनु भयो होइन, मलाई यही छोरीहरू भयो नै पुगिहाल्छ भन्ने भयो नि त अब बुवालाई आमालाई।
हो नि, छोरी भने पनि छोरा
अब तिमी चाहिँ के सोच्नु पऱ्यो भने म चाहिँ घरको छोरो भनेर, कुन चाहिँ छोरी तिमी?
माइली।
माइलो, अनि म चाहिँ माइलो छोरो हो घरको भनेर त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो है। अनि घरप्रतिको जिम्मेवारी कहिल्यै बिर्सनु भएन, बाबा आमाप्रतिको माया त्यो सधैँभरि रहिराख्नु पऱ्यो।
हजुर, त्यही हो,
सबभन्दा बुवा आमालाई शिरमा राखेर अगाडि बढ्ने मान्छे जहिले पनि सफल हुन्छ।
त्यही हो। अब एक त बाबाले देख्नुभएको सपना, बाबाको सपना आफूले पुरा गर्न सक्नु भएन, अनि अब मलाई सपोर्ट एकदमै धेरै माया सपोर्ट गर्नुहुन्छ मेरो चाहिँ घर परिवारबाट।
अनि अब सानो
बाबालाई चाहिँ गायक बन्ने रहर थियो, त्यो बाबाको इच्छा पुरा भएन, तर अब छोरीले बाबाको इच्छा पुरा गरिदिनु पर्ने त्यो एउटा पनि छ होइन, आफ्नो रहरसँगै बाबाको इच्छालाई पनि छोरीले पुरा गर्नु पर्यो।
रहर थियो, पुरा भएन। हजुर।
अब
मेरो पनि सपना छ र बाबाको पनि, बाबाको त झन् मेरोभन्दा ठुलो सपना छ।
बाबाको पनि अझै रहर पुरा गर्ने त बाटो रह्यो नि, किनकि
रह्यो नि बाबा होइन, के नै भएको छ र
रह्यो।
छोरीको सपना पुरा अनि
40-45 वर्ष, 40-45 वर्षमा हाम्रो गोविन्द सरले यति मिठा मिठा गीतहरू गाइरहनु भएको छ भनेपछि
गायनको के हुन्छ नि, पेन्सन पाक्ने भन्ने हुँदैन होइन।
हुँदैन।
गायन त अब हामीले लता मङ्गेशकरले 84-85 वर्षमा गीत गाउनु भएको हामीले नेपालमा सुनेको फुल भनौँ के अरे
अच्छा, अनि
फुलिरह।
फुलिरहन्छु, हाम्रो आदरणीय रामकृष्ण ढकालज्यूसँग गाएको गीत सुनिरहेको थियौँ भनेपछि गायकै गायिका
फुलिरहँ, फुल भन्छु फुलिरहँ रामकृष्ण।
बुढौलीपन भन्ने हुन्न
बुढौलीपन हुँदैन। अझ झन् यो उमेरमा भन्छ
भनेपछि अब दीक्षाको बाबालाई पनि काठमाडौँ ल्याएर आउनु पर्यो गीत रेकर्ड गराउन।
अस्तिसम्म।
पूर्वी ईलामकी बहिनी दिक्षा रसाइली उनको स्वर सुनेर आहा नभन्ने सायदै होलान्। केही समय अगाडि म प्रेमराज लामिछाने उनको प्रतिभालाई दर्शक माझ पुर्याउन घरसम्मै पुगेको थिएँ। फलस्वरूप उनले गाएका गीत दर्शकलाई मन पर्यो र काठमाडौँमा जीवनमा कहिल्यै पाइला नटेकेकी बहिनी दीक्षाले गीत गाउने अवसरहरू पाइन् र उनका चारवटा गीत पनि रेकर्ड भइसकेका छन् र गीत रिलिजको सङ्घारमा छन्। यसै क्रममा आज हाम्रा सहकर्मी साथी भोजराज थापा र गायक तथा सङ्गीतकार गोविन्द मधुर आचार्यसँग हाम्रो स्टुडियोमा भेट भएको छ। उहाँहरूले बहिनीको साङ्गीतिक जीवनको लागि शुभकामना पनि दिनुभएको छ। दीक्षाका बुवाले पनि उस्तै मिठो गीत गाउनुहुन्छ। गायक बन्ने आफ्नो सपना पुरा नभए पनि छोरीको सपना पुरा होस् भन्ने उनका बुवा चाहन्थे र त्यो आज यथार्थमा परिणत हुँदैछ। बाँकी यो पुरा भिडियो अबको क्रममा बहिनी दीक्षालाई साथ र हौसलाका लागि भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला।
ओहो ल ल
नमस्कार।
नमस्ते बहिनी, के छ
ठिकै छ।
भोजराजसँग ठ्याक्कै यहीँ भेट भयो त यार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ सर यार, अनि बस बस यतै।
के अरे बहिनी चाहिँ इलामको बहिनी होइन?
हजुर।
इलामको बहिनी।
ए दीक्षा कि के अरे न,
हजुर, दीक्षा रसाइली।
मैले हेरिरहेको थिएँ बहिनीको, सर्कैमा हेरेको थिएँ।
ए
के रेकर्डिङ छ?
हजुर।
रेकर्डिङ छ।
ल गुड, भिडियो खिच्दै हो। उता
तपाईँ त उता दाङ हो कि होइन, उता सहयोगको उता गर्न गइराख्नु भएको थियो अरे।
म त धेरै भएको छ, 4-5 दिन भयो म यता आएको काठमाडौँ।
ए
त्यो एकजना बहिनी पाटन हस्पिटलमा भर्ना भइरहेको छिन्,
ए ए त्यो त के सुजाता होइन बहिनी, कस्तो छ अहिले?
सुजाता बहिनी। राम्रो छ। अनि बहिनी कतिवटा गीत रेकर्ड भयो?
आजको समय चाहिँ 4टा भयो।
ए 3वटा भइसक्यो अहिले, अब यहाँ चाहिँ अब 4वटा।
3टा भइसक्यो।
4वटा हुन्छ? ए कति छिटो यार, गीत आइसक्यो, रेकर्ड भइरहेछ धमाधम।
गीत आएको छैन अहिले।
मिठो छ नि सर।
मिठो छ।
ल दादालाई गीत सुनाउ नि त, यता बसेर आऊ, यता आऊ। अलिकति म भिडियो खिच्छु ल अब।
हुन्छ हुन्छ। तर कति राम्रो प्रतिभा खोज्नु भयो यार तपाईँले।
यत्तिकै इलाम कहाँ पुग्छ र सर, म पनि जस बहिनीले मिठो गीत गाउँछन् कि होइन?
होइन, राम्रो लाग्यो मलाई चाहिँ। सबैको इन्टरभ्यू हेरेको थिएँ, अनि तिम्रो बाबाले पनि गाउनुभएको थियो हो सानो?
हजुर, बाबा
बाबाले झन् मिठो गीत गाउने क्या
त्यही त, बाबाको पनि कस्तो मिठो। कति बाबा त धेरै वर्ष हुनुभयो होला,
यस्तै 44-45 होला।
44-45। ए बाबाले चाहिँ गीत रेकर्ड गर्नुभएको छैन?
नै छैन।
कस्तो राम्रो गाउनुहुन्छ बाबाले, त्यो रगतमै सङ्गीत रहेछ क्या बाबाहरूको चाहिँ होइन?
होइन त्यो। सबभन्दा हुन्छ नि छोराछोरी क्या, बुवा आमाको गुण छोराछोरीमा सर्छ क्या ठ्याक्कै के।
रहेछ
त्यो चाहिँ मैले भन्छु, जस्तो कि हाम्रो ज्वाइँ साहब बुवाले झन् यति मिठो गीत गाउनुहुन्थ्यो होइन?
गाउनुहुन्छ
बुवा आमा
मेरो परिवारमा सबैले, मेरो बुवाले, मेरो आमाले, मेरो दाइले, मेरो एकजना दाइले त झन् एल्बमै
सबले
त्यो त आउनु
निकालेको छ भने
त्यो हुन्छ क्या, त्यो भइहाल्छ।
म्युजिकल चाहिँ त्यो चाहिँ हुन्छ हो हो नि त यो
दिदीहरूले मेरो पारिवारिक नै म्युजिकल पारिवारिक हो नि त त्यो हिसाबले।
मलाई त थाहा छ नि, मैले त हेरिरहन्थेँ नि तिम्रो। अन्त थाहा होइन, मैले काठमाडौँ पनि आइसक्यो भन्ने पनि एउटा गीत रेकर्ड गरिसक्यो कि हाम्रो त्यो
एकछिनलाई
अलिफ खान।
अलिफ खानसँगको गीत रेकर्ड गरे भन्ने मैले सुनेको थिएँ।
हजुर।
ए
अलिफ खानसँग रेकर्ड भइसक्यो कि मिठो नानीको आधुनिक मिठो सुनिन्छ होइन, लोक फ्लेभरमा झन् मिठो सुन्ने हो कि रहेछ
त्यो हिजो कस्तो मिठो सुन्नु।
लोकप्रिय अझ मिठो छ हो।
अहिले गीत रेकर्डिङ हो?
सुन्नुभयो त्यो पनि?
अहिले चाहिँ रेकर्ड
यत्तिकै पनि लोकप्रिय अस्ति गाएको सुनेर
ए ए
के अरे यहाँ पनि गीत रेकर्डिङ हो अहिले?
हजुर।
यहाँ एउटा त भइसक्यो, फाइनल भइसक्यो,
एउटा भइसक्यो।
एउटा भइसकेको अस्ति, अनि
यो दोस्रो हुँदैछ।
ए यो फेरि
यो दोस्रो।
यो स्टुडियोमा चाहिँ दोस्रो हो।
हजुर।
दोस्रो गीत रेकर्ड हुँदैछ।
हजुर।
आज गीत रेकर्ड कुन गीतको हुँदैछ थाहा छ?
के पो थियो टाइटल? मेरो आँखा।
आउँछ अलिअलि
मेरो आँखामा मात्र तिमी
मेरो
गीत रेकर्ड न, मतलब गीत रेकर्ड गर्नुभन्दा अगाडि गीत सुनेर प्र्याक्टिस गर्ने त बानी होला नि होइन?
हजुर।
आउँछ अलिअलि सुनौँ न अहिले गीत रेकर्ड हुने गीत ल सुनौँ न।
आउँछ। हजुर। मेरो आँखामा मात्र तिमी, मेरो मनमा मात्र तिमी, मेरो आँखामा मात्र तिमी, मेरो मनमा मात्र तिमी, विपनीहरूमा सपनीहरूमा, विपनीहरूमा सपनीहरूमा आउने तिमी, आउने तिमी,
आहा,
आउने तिमी, आउने तिमी।
दामी,
Thank you.
दामी छ है।
दामी दामी।
एकदम मिठो, एकदम मिठो, चुमिरहँ जस्तो लाग्ने कि सुनेर होइन।
कस्तो लाग्छ सर तपाईँलाई बहिनीको आवाज?
अनि चारवटा गीत रेकर्ड भइसक्यो भन्नुभयो,
हजुर।
चारवटामा चाहिँ एकदम मन परेको कुन छ? हुन त सबै राम्रै होला, मलाई एउटा कुनै सुनाइदिनु पऱ्यो भने चाहिँ आफूलाई भन्छ नि यो गीत,
त्यो आउँछ अलिक शङ्काको गीत
लोकगीत हो त्यो
लोक फ्लेभर टाइपको।
हजुर, लोक लोक।
आउँछ सम्झे त।
माकुरीले जाल बुन्छ घर हुन्छ, तिमीले माया मार्छौ कि डर हुन्छ, फुल फुल्यो सेतै। माकुरीले जाल बुन्छ घर हुन्छ, तिमीले माया मार्छौ कि डर हुन्छ, फुल फुल्यो सेतै।
सेतै
पारिजातको फुल फुल्यो सेतै सेतै, आउँछ माया उधुमै हुनरीमै भेटाइ। पारिजातको फुल फुल्यो सेतै सेतै, लाउँछ माया उधुमै हुनरीमै भेटै। आ लाउँछ माया उधुमै हुनरीमै भेट। Thank you.
इलामको मान्छेले लोकगीत भनेपछि त अनौठै हो।
लोकगीत गाउने भने अनौठो होइन? होइन प्रायः होइन
लोकगीत त लोकगीत हो, तर पश्चिमी लोकगीत भनौँ न।
यो त होइन पूर्वेली।
पश्चिमी लोकगीत यो त अहिले
यो न ऊ चाहिँ पूर्वेली भयो, तर पश्चिमी लोकगीत मिठो गीत गायो क्या।
ए ए है हुन्छ, तर त्यही पनि जस्तो यो लोक टाइपमा होइन, दोहोरी टाइपमा चाहिँ अलिक कमै
लोकगीत त पूर्वेली पनि हुन्छ होइन? हो, त्यो चाहिँ
कहाँ पूर्वतिर गयो भने त प्रायः त पश्चिमको गीत सुनिँदैन नि।
हुन्छ नि त, सुनिँदैन नि त। ए छैन, स्वर चाहिँ मिठो रहेछ एकदमै।
यतातिरको र उतातिरको लोक भाका फरक छ नि त।
मैले पहिल्यै इन्टरभ्यूमै कस्तो राम्रो भेटाउनु भएछ सरले भन्ने लागेको थियो होइन, तपाईँलाई फोन गरौँ कि जस्तो लागेको थियो, तर संयोगले भेट भयो, कस्तो दामी लाग्यो, मलाई खुसी लाग्यो, खुसी लाग्यो। ठिक छ।
तपाईँले क्रिकेटको गीत गराउँदै हुनुहुन्छ भनेर सुनेको थिएँ मैले, हो के होला?
होइन, त्यो हामी त्यो तयारीमा थियौँ, छलफल यसो के हुन्छ त कस्तो हुन्छ त आज ट्राई गरौँ न भने।
ए त्यो छलफल गर्दै हुनुहुन्छ क्या?
अनि उहाँले चाहिँ
केही न केही होला जस्तो लागिरहेको थियो मलाई, शङ्का त लागिरहेको थियो तपाईँ यतै हुनुहुन्छ कि भनेर, ठ्याक्कै भेट भयो।
गोविन्द सरले चाहिँ आज लेख्नु भएको रहेछ राम्रो क्रिकेटको गीत, अनि सल्लाह गर्दै थियौँ एरेन्ज गर्ने हो कि भन्ने टाइप तरिकाले बेला हुँदै थियो, ठ्याक्कै
क्रिकेटको माहौल आउँदै थियो नि त।
विश्वकप
आउँदैछ
म पनि क्रिकेट एकदमै फ्यान, उहाँ चाहिँ खेलाडी नै हुनुहुन्छ।
होइन, अस्ति उहाँ तपाईँको भिडियो हेऱ्यौँ नि हामीले क्रिकेटको, नजिकबाट खिचिरह्यो होला नि त, पछि त स्यामसङको अल्ट्राबाट खिचिआयो केबाट खिचिआयो होइन, टाढाबाट खिचियो जस्तो पछि आइरहेको थियो।
हो।
क्रिकेट मजाले खेल्नुहुन्छ सर यार।
क्रिकेट भयङ्कर रहेछ उहाँको, त्यो बलिङ अलराउन्डर हुनुहुँदो रहेछ, बलिङ ब्याटिङ दुइटै ट्रफी जिताउनु भएछ आफ्नो टोलीलाई भनेपछि
ठिक छ ल।
अलराउन्डर उहाँ हरेक कुरामा पर्फेक्ट मान्छे भोजराज थापा भनेपछि।
अनि केही भन्न मन लाग्छ भोजराज थापा सरसँग भेट भइसकेपछि?
अब के भन्नु, अब हजुरले होइन, हजुर पनि प्रेम दादा जस्तै होइन एउटा राम्रो राम्रो प्रतिभाहरूको खोजी गर्नुहुन्छ। अनि हजुरलाई म चिन्थेँ भोजराज थापा सर भनेर, अनि हजुरसँग भेट्न पनि मन थियो, ठ्याक्कै आज संजोगले भेट पनि भयो, एकदमै खुसी छु।
खुसी त म पो छु यहाँ, कति राम्रो प्रतिभा भएको मान्छे। मलाई थाहा भएको भए त म पहिले नै जान्थेँ होला सर भन्दा होइन, तर होइन सरले इलाम गएर त्यति टाढो पूर्वबाट होइन यो यति राम्रो प्रतिभा ल्याएर आउनु भएको छ होइन।
ए ल
सबै दर्शकहरूले माया गरिदिनु होला। म यहाँबाट होइन हात जोडेर भन्न चाहन्छु बहिनीको लागि यो सपोर्ट, बहिनीलाई साथ तपाईँहरूको आवश्यकता छ। पूर्वकी चेलीलाई तपाईँहरूले साथ माया दिनुभयो भने फेरि एकताल यो साङ्गीतिक माहौल तताउने मैले देखाएको छु।
साङ्गीतिक माहौल होइन, मैले सुने भने
दीक्षा होइन न, दीक्षा बहिनीले साङ्गीतिक माहौल तताउने मैले त्यो देखिसकेको छु।
हजुर, दीक्षा।
नेपाली साङ्गीतिक आकाशमा कतिको उडान भर्छन् त्यो त भोलिका दिनले देखाउला होइन। पक्कै पनि नानीको जुन एउटा सपना छ गायिका बन्ने, पुरा हुनेछ भने
पुरा हुन्छ, हुन्छ, भइसक्यो।
त्यो त भिडियो रेकर्डिङ भइसकेपछि गायिकामा दर्ज भइहाल्यो।
भइसक्यो, गीत गाइसक्यो नि, अब गायिका भइसक्यो नि बहिनी।
भइसक्यो। अब दर्शकको मन जित्न सकिन्छ कि सकिन्न भन्ने हो। तपाईँ यति मिठा मिठा गीतहरू गाइसक्नु भएको रहेछ, सक्नुहुन्छ तपाईँले दर्शकको मन मजाले जित्नुहुन्छ होइन? हाम्रो मन जितिसक्नु भएको छ, सबैजनाको मन जितिसक्नु भएको छ, दर्शकको मन जितिसक्नु छ है।
चारवटा त रेकर्डै भइसक्यो, गायिका त भइहाल्यो नि। अब त्यसमा अझ कति गीत रेकर्ड हुने होला, अब कुन गीत दर्शकले धेरै मन पराउनुहुन्छ भन्ने कुरा चाहिँ बाँकी रह्यो, तर गायिका त अब भइसक्यो।
हजुर भइसक्यो। अनि त्यहाँ इन्टरभ्यूमा चाहिँ गाएको एउटा कुनै मिठो गीत सुनौँ न।
सिरीमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, सिरीमा सिन्दुर आहा, गलामा पोते आहा, धोती र चोली आहा, घुम्टो र डोली आहा, छमछम हातैका चुराले रमझम रातैका कुराले, म बाँधिएकी हो या सजिएकी हो, बुझिन मैले बुझाइदेऊ कसैले, बुझिन मैले बुझाइदेऊ कसैले।
आहा, आहा, सक्यो?
तर
होइन, तर कस्तो राम्रो लाग्यो है,
अर्को एक गीत ल।
ठिक छ।
राम्रो लाग्यो कि मलाई त्यो। अर्को गीत सुनाउँ न त हजुरको सुनिरहँ जस्तो लागिरहेको छ।
अर्को
माया गर्नुहुन्छ दर्शकहरूले है, टुक्क अब त्यो कुरामा चाहिँ
त्यही आशा अपेक्षा राखेको छु, सबै दर्शकहरूकै हातमा छ।
है।
हजुर,
अनि दर्शकहरूले माया गर्नु भएन भने
त्यो पनि अब ठाउँमै छ, त्यो आफ्नै ठाउँमा छ होइन।
नरुनु नि फेरि।
होइन त्यस्तो अब सर्वप्रथम त अब प्रेम दादासँग कुराकानी भएर होइन, उहाँ मलाई उहाँसम्म लिन जानुभयो अनि यहाँसम्म आएर यत्रो ठुलो अवसर पाएँ मैले उहाँले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जति नै धन्यवाद दिए पनि त्यो त पुग्दैन नि होइन।
म पनि धन्यवाद दिन चाहन्छु सर एकचोटि है।
होइन अनि यो हामीले यस्तो छ कि बहिनीले गीत गाइसकेपछि यति मिठो लाग्यो बहिनीको, मैले बहिनीलाई कुराको हो नि खासमा एक महिना जति लगभग भयो होइन बहिनी,
हो,
हजुर भाइ।
आउँछु आउँछु भन्दै कुराउनु भयो।
आउँछु आउँछु भन्दा भन्दै होइन, अब के के नमिल्ने।
मैले पनि कतै कतै यस्तै आउँछु आउँछु भन्दै धेरैलाई कुराएँ, अनि धेरैलाई नभनौँ कसै कसैलाई कुराएको थिएँ, अनि अर्कै मिडियाकर्मी गएर लिएर आउनु झन्न तपाईँको त्यस्तो भएन है।
होइन होइन यार, बहिनीको आवाज सुनेरै त्यसपछि ल हुन्छ म यस्तो समय अनुकूल मिलाएर आउँछु भनेर भनेको थिएँ।
ठिक।
गएँ, त्यस बहिनीको आवाज मन पऱ्यो, दर्शकहरूले मन पनि पराइदिइराख्नु भएको छ, बहिनीले गीत पनि गाइसकेका छन्। आज समयको हजुरसँग पनि भेट भयो, हजुरले पनि बहिनीको प्रत्यक्ष आवाज सुन्नुभयो होइन।
होइन, मैले त्यो स्क्रिन रेकर्ड गरेर पनि राखेको छु क्या मोबाइलमा, अनि त्यो खोज्न टाइम लाग्छ होला, अनि कतातिर छ।
ए
मैले त्यो तपाईँले त्यो अझ बुवासँग गाएको गीत थियो नि, अनि स्क्रिन रेकर्ड गरेर थोरै रेकर्ड गरेर तपाईँलाई त्यो पठाइदिन्छु भनेर राखेको थिएँ।
ए
मैले तपाईँलाई बिर्सेँ कि पठाएको छु कि पठाउँदैन, अन्त त्यो मैले एकदम मलाई थाहा छ दिक्षा होइन, दिक्षा रसाइली के हो, दिक्षा रसाइली, त्यो बुवासँग सँगै बसेर गाएको त्यो अझै मेरो दिमागमा याद आइरहेको छ।
हजुर हजुर
मैले लगभग 4-5 दिन जति भयो मैले त्यो गीत त्यो इन्टरभ्यू हेरेको।
बुवाले पनि मिठो गीत गाउने, अब ऊ बेलामा अब त्यही त हो नि, ऊ बेलाको समस्या अब सबैको सपना पुरा हुन्छ भन्ने पनि हुन्न, अब आफ्नो सपना पुरा
भन्न
होइन, ऊ बेला
नभए पनि छोरीको
अनि
भन्दा पनि अब उमेरको हिसाबले त खासै बाह्र त 44-45 भनेपछि ऊ बेला धेरै पुरानो मान्छे त हुनुहुन्न, तर
होइन, यस्तो साथ दिने होइन, यस्तो सपोर्ट
त्यतिखेर
एउटा
गर्ने मान्छे पनि
पढेँ
तपाईँको लेभलको हुनुहुँदैछ त्यो।
त्यही त मैले त्यही भएर पनि भनेको सपोर्टिभ अथवा त्यो केही न केही समस्या त भएरै आउन सक्नु भएन।
त्यो आफूले आफूलाई त्यति सम्झिनु भयो त।
तर कस्तो छ भने
त्यही
समस्या के छ र त्यस्तो केही छ?
नै अब ऊ बेलामा सपोर्ट गर्ने मान्छे
अब
आँट गर्न सक्नु भएन अथवा यहाँसम्मको केही माहौल मिलेन होला, त्यो केही न केही हुनु
पनि गएन है, अब
बहिनीको त्यो घर परिवारको बारेमा पनि भनिदेऊ न त बहिनी, के छ कस्तो छ?
घर परिवार अब हाम्रो चाहिँ 5जना परिवारको हो होइन। हाम्रो घर चाहिँ 5जना परिवारको छौँ, बाबा मम्मी म बहिनी अनि दिदी।
अनि भाइ दाइ हुनुहुन्न?
नै हुनुहुन्न,
ए सबै
छोरी छोरी छोरी
छोरी छोरी
छोरी छोरी
छोरी
छोरी मात्रै
होइन?
छोरी छोरी छौँ।
ए 3जना छोरी होइन?
अनि हजुर 3जना छोरी अनि बाबा मम्मी 5जना, सानो परिवार भन्दा पनि ठिक्कको परिवार।
तिमी चाहिँ बिचको हो क्या, माइली हो क्या?
हजुर म बिचको।
ठिक होइन, ठिक छ। अब यस्तो बाबाले छोराकै आश त्यो राखिरहेको भए सायद अझै 3वटाबाट 4मा 5मा पनि जानुहुन्थ्यो होला होइन? 3मै रोकिनु भयो होइन, मलाई यही छोरीहरू भए नै पुगिहाल्छ भन्ने भयो नि त अब बुवालाई आमालाई।
हो नि, छोरी भने पनि छोरा
अब तिमी चाहिँ के सोच्नु पऱ्यो भने म चाहिँ घरको छोरो भनेर, कुन चाहिँ छोरी तिमी?
माइली।
अहिले म चाहिँ माइलो छोरो हो घरको भनेर त्यो हिसाबले अगाडि बढ्नु पऱ्यो है।
अनि घरप्रतिको जिम्मेवारी कहिल्यै बिर्सनु भएन, बाबा आमाप्रतिको माया त्यो सधैँभरि रहिराख्नु पर्यो।
त्यही हो,
अनि त्यही अनुसारले कर्म गर्ने भने अवश्य सफल भइन्छ। सबभन्दा बुवा आमालाई शिरमा राखेर अगाडि बढ्ने मान्छे जहिले पनि सफल हुन्छ।
त्यही हो। अब एक त बाबाले देख्नुभएको सपना, बाबाको सपना आफूले पुरा गर्न सक्नु भएन। अनि अब मलाई सपोर्ट एकदमै धेरै माया सपोर्ट गर्नुहुन्छ मेरो चाहिँ घर परिवारबाट। अनि अब सानो
बाबालाई चाहिँ गायक बन्ने रहर थियो, त्यो बाबाको इच्छा पुरा भएन, तर अब छोरीले बाबाको इच्छा पुरा गरिदिनु पर्ने त्यो एउटा पनि छ होइन।
रहर थियो, पुरा भएन। हजुर,
आफ्नो रहरसँगै बाबाको इच्छालाई पनि छोरीले पुरा गर्नु पर्यो। अब
मेरो पनि सपना छ र बाबाको पनि, बाबाको त झन् मेरोभन्दा ठुलो सपना छ।
बाबाको पनि अझै रहर पुरा गर्ने त बाटो रह्यो नि, किनकि
रह्यो नि बाबा होइन, के नै
रह्यो।
गायनमा
भएको छ र 40-45 वर्ष, 40-45 वर्षमा हाम्रो गोविन्द सरले यति मिठा मिठा गीतहरू गाइरहनु भएको छ भनेपछि
छोरीको सपना पुरा अनि
गायनको के हुन्छ भने पेन्सन पाक्ने भन्ने हुँदैन होइन।
हुँदैन।
गायन त अब हामीले लता मङ्गेशकरले 84-85 वर्षमा गीत गाउनु भएको हामीले नेपालमा सुनेको फुल भनौँ के अरे
अच्छा, अनि
फुलिरह।
फुलिरहन्छु, हाम्रो आदरणीय रामकृष्ण ढकालज्यूसँग गाएको गीत सुनिरहेको थियौँ भनेपछि त्यो गायन गायिकामा गायक र गायिकामा
फुलिरहँ, फुल भन्छु फुलिरहँ रामकृष्ण।
बुढोलीपन भन्ने हुन्न
बुढोलीपन हुँदैन। अझ झन् यो उमेरमा भनौँ
भनेपछि अब दीक्षाको बाबालाई पनि काठमाडौँ ल्याएर आउनु पर्यो गीत रेकर्ड गराउन।
अस्तिसम्म आउनु भएको थियो बाबा।
त्यो दर्शकहरूको इच्छा रह्यो भने त्यो पनि सम्भव छ है।
त्यो पनि मैले भनेको थिएँ त्यो बाबालाई पनि।
फेरि मेन कुरा भनेको दर्शकहरूको इच्छा हो कि हरेक कुराहरूमा दर्शकहरू के चाहनुहुन्छ त।
हो।
अब दीक्षालाई काठमाडौँ आएर गीत रेकर्ड गर्ने चाहनु भएको थियो होइन, सो आज पुरा पनि भइरहेछ त्यो कुराहरू होइन। अब दर्शकले बाबालाई पनि काठमाडौँमा आएर गीत रेकर्ड गरेको हेर्ने त्यो इच्छा राख्नुभयो भने अझ म के सोचिरहेको छु भने मैले त्यो इन्टरभ्यू हेरिरहने बेला के सोचिरहेको छु थाहा छ, पहिलो गीत त अझ बाबा छोरीको गीत रेकर्ड गरिदिने त्यो सोचिरहेको थिएँ क्या मैले। अब त्यो भइदिए भएपछि होइन, त्यो किसिमको अवसर आइदिएको भए कस्तो राम्रो हुन्थ्यो।
दुवैजनाको रहर एकैचोटि पुरा हुन्थ्यो।
बाबा छोरीका गीतहरू कति धेरै छन् नि त होइन, अनि त्यो बाबा छोरीका गीतहरू नभएको भए अझ राम्रो हुन्थ्यो। र त्यो म यहाँबाट पनि कसैले भिडियो हेर्दै हुनुहुन्छ भने कोही व्यक्तिले अवसर दिन चाहने मनमा कसैलाई लागिरहेछ भने होइन, म्युजिक फिल्डकै कोही हुनुहुन्छ, बाबा छोरीको गीत लेख्नु भएको छ कसैले भने उहाँको बाबाले अति नै मिठो गीत गाउनु हुँदो रहेछ, मैले अन्तर्वार्ता हेरिसकेको छु होइन। अनि उहाँले पनि एकदमै मिठो गीत गाउनुहुन्छ जुन तपाईँले सुनि पनि सक्नु भएको छ। त्यो हिसाबले बाबा छोरीको संयुक्त कुनै गीत कसैसँग छ भने खबर गरिदिनु होला प्रेम सरलाई, भिडियोको स्क्रिनमा नम्बर छँदैछ होइन। अनि तत्कालै गीत रेकर्ड गरौँला होइन, बाबाको इच्छा पनि पुरा हुन्छ। त्यो सानैदेखि देखेको सपना अनि 45 वर्षको उमेरमा पुरा हुँदा त झनै त्यो बाबाको मनमा कति खुसी छाउँदो
बाबा छोरीको हो नि। मलाई भनौँ त्यो झन् मैले आफूले त्यो गाउने अथवा स्टुडियोमा गीत गाएर रेकर्ड गराउने त्यो सपना पुरा नभए पनि होइन, मैले सानोमा चाहिँ छोरीलाई खेलाउँदै गर्दाखेरि होस् अथवा सुताउँदै गर्दाखेरि होस् होइन, ताते ताते गराउँदै गर्दाखेरि त्यो गीत गुनगुनाउनुहुन्थ्यो अरे बाबाले।
अनि
अनि छोरीले त्यही गीत टिप्दै टिप्दै अब मैले मेरो अब नभए पनि छोरीको सपना पुरा होला भनेर सिकाउँदै बिचरा यति दुःख गर्नुभएको रहेछ क्या बाबाले।
अनि त्यही त उहाँलाई चिन्नु भएको छ?
हजुर,
को हो
गोविन्द सर
उहाँको गीत थाहा छ?
थाहा छ।
एउटा गीत सुनाइदिनुहुन्छ उहाँले, अलि होइन उहाँले सुनाइदिनुहुन्छ, उहाँले सुनाइदिनुहुन्छ एउटा गीत, अनि म अलिक त्यहाँ जोड्छु ल।
नै। हजुर।
ल
सारा दोष मलाई दिन्छौ, मेरो गल्ती केही छैन, भन्छौ अरे म मरे नि केही फरक पर्दैन, केही फरक पर्दैन। एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, एक दिन उज्यालो छाउला, मेरो पनि दिन आउला, म मरेको छैन, अझै म मरेको छैन, म मरेको छैन, अझै म मरेको छैन, सारा दोष मलाई दिन्छौ।
है खतरनाक मिठो।
मिठो।
एक दिन उज्यालो छाउला होइन, मेरो पनि दिन आउला उहाँले भन्नुभयो नि होइन, त्यस्तै तिम्रो पनि दिन आइसकेको छ होइन बहिनी।
हजुर।
अनि अब तिम्रो बाबाको पनि त्यो दिन आउन सक्छ होइन, उमेर 45 भए पनि होइन, उहाँले गाउने सक्ने त्यो क्षमता अझै पनि छ होइन, त्यो हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ होइन।
हो,
अनि उहाँले यति मिठो गीत गाउनुहुन्छ होइन, गीत सर्जक पनि हो उहाँ होइन।
हजुर।
बरु एउटा गीत तपाईँले पनि लेख्न सुरु गरिदिनुहोस् उहाँको बाबा र उहाँको लागि सम्झेर होइन।
हुन्छ,
हजुर, यो भयो भने त म पनि खुसी हुन्छु र मेरो बाबा त झन् अझै नै धेरै खुसी हुनुहुन्छ, किनकि बाबाले सानोदेखिको बोकेको सपना यतिखेर अहिले यो मा आएर होइन, यो बेलामा आएर अब प्रेमराज दादाले गर्दाखेरि होइन म यो ठाउँमा आइपुगेँ। अनि त्यस पछाडि सबै हजुरहरूको माया र साथले गर्दाखेरि त्यो पनि पुरा भयो भने त अझ झन् धेरै नै खुसी।
बाबासँग सँगै हात समातेर गीत गाइरहँदा स्टुडियोमा होइन, त्यो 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 पल
एकदमै त्यो भयो भने त एकदम जिन्दगीभरको लागि अविस्मरणीय पल हुन्छ, किनकि अहिले पनि अब मैले चाहिँ चाहन्छु, म सम्झिरहेको छु होइन। अब मैले स्टुडियोमा गीत गाउँदै गर्दाखेरि बाबा यहाँ बसेर हेरिरहनु भएको थियो भने बाबा झनै खुसी हुनुहुन्थ्यो होला होइन। त्यो छैन, किनकि परिस्थितिले पनि त्यो दिँदैन, किनकि बाबा यहाँ आउनुभयो भने त घरमा त सबै बिजोग हुन्छ होइन। मम्मी पनि बिरामी हुनुहुन्छ होइन।
ए मम्मी बिरामी हुनुहुन्छ?
हजुर, मम्मी अब बिरामी हुनुहुन्छ, अनि अल्सर भयो हो, अनि त्यस पछाडि एकदम अब रोगी नै हुनुहुन्छ, अनि घरको यसो यसो खाना सब्जीहरू मात्र गर्न सक्नुहुन्छ।
के भएको छ मम्मीलाई? ए
अरू बाबाले त्यत्तिकै घर गाउँमै काम गर्नुहुन्छ, आफ्नै घरमा।
बाबाले के गर्नुहुन्छ? मजदुरी हो?
हजुर, त्यस्तै त्यस्तै।
ए भनेपछि दुःख रहेछ त नि, धेरै दुःख पाएर यहाँसम्म होइन।
अनि त्यही हो,
अघि
दुःखै छ, जो सानो परिवार दुःख सुख कटिराखेको छ, चलिराखेको छ भन्नुपर्छ।
अब यो दुःखलाई चाहिँ कहिले पनि नबिर्सिनु, अझ मेहनत गर्नु होइन। अब यो यहाँसम्म आउनु भएको छ होइन, यहाँसम्म प्रेम सरले ल्याउनु भएको छ, यो एकदमै ठुलो कुरा हो होइन। जिन्दगीमा यो अवसर यो झट्ट जो कोहीले पाउँदैन होइन, जुन हजुरले पाउनु भएको छ। अब यसै गरी नै अगाडि बढ्नु है, सफल भइन्छ, सफल भइन्छ एक दिन।
हस्, हुन्छ हुन्छ।
यो सानो अब यो माहौललाई अलिकति थोरै होइन एउटा मिठो गीत गाएर बहिनीले अन्त्य गर्नु पर्यो।
अन्त्य गर्नु पर्यो होइन। अब छुटिनुभन्दा अघि तिमी पूर्वको होइन, मैले अघि तिमी त तपाईँ भइरहेको त क्या अरे हुन्छ
हजुर हजुर।
होइन, यस्तो छ क्या, सानो मान्छेलाई अब के भनौँ भन्ने भन्नुहुन्छ,
क्या, के भनौँ भन्ने हुन्छ क्या, तिमी
होइन,
ठिक छ जे भने पनि।
पुरै सानो भएपछि एउटा कुरा हो नि त।
तिमी नै ठिक छ,
ल ठिक छ, ठिक छ,
तिमी ठिक छ,
तिमी ठिक छ।
तपाईँ नै भन्छु ल, अघि तपाईँ भने जस्तो लाग्छ, कत्र यहाँ तिमी पनि गएको थियो।
बहिनी नै हो।
ल रेडी 1 2 3 and go. Okay ल अब छुटिनुभन्दा पहिले बहिनी त पूर्वको हुनुहुन्छ होइन, पूर्व गएपछि मैले गाउने एउटा गीत छ कि, घाम लाग्यो घमाइलो जता हेरे पनि हजुर पूर्वै रमाइलो, कस्तो राम्रो छ होइन, यो गीत सुनौँ।
हजुर हजुर, कुन चाहिँ गीत? पूर्वै रमाइलो। ए हजुर, हस् हस्, आउँछ।
आउँछ? आउँछ नि?
हजुर।
ल।
चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने र।
आहा,
चौतारीको बरपिपल मायालुको नजर, मायासँगै बस्ने र।
मायालुको नजर मायासँगै बस्ने,
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
घाम लाग्यो घमाइलो जता हेरे पनि हजुर पूर्वै जता हेरे पनि हजुर पूर्वै रमाइलो। आहा, यो गीतले पूर्व रमाइलो भने पनि पश्चिम पनि रमाइलो छ नि, हाम्रोतिर पनि घाम लाग्छ, हाम्रोतिर पनि घमाइलो हुन्छ, पश्चिम पनि रमाइलो हुन्छ।
धन्यवाद। हजुर।
पश्चिम झन् रमाइलो छ होइन?
ओके होइन, नेपाल जताततै रमाइलो छ, पूर्व हेऱ्यो पूर्वै रमाइलो, पश्चिम हेऱ्यो पश्चिम रमाइलो।
नेपाली मेची काली होइन, मेची काली रमाइलो के,
त्यही भएर मेरो नाम, मेरो च्यानलको नाम पनि मेचीकाली खबर होइन।
मेची काली
नेपाल यति राम्रो छ कि पूर्व हेऱ्यो पूर्वै रमाइलो, पश्चिम हेऱ्यो पश्चिम रमाइलो होइन।
पश्चिमी रमाइलो। आहा,
हुन्छ बहिनी है, एकदम खुसी लाग्यो, भेट भयो होइन। अब दर्शकहरूलाई पनि म त्यही भन्न चाहन्छु अन्तिममा होइन, बहिनीलाई साथ दिनुहोला, माया दिनुहोला। तपाईँ र तपाईँहरूको साथ र मायाको बहिनीलाई धेरैभन्दा धेरै खाँचो छ अगाडि बढ्नको लागि। त्यो भएर बहिनीले पनि मिठो मिठो गीत गाउनु भएको छ जस्तो लाग्छ मलाई पनि। अब त्यो कहिले अब तपाईँको गीत आउला र हेरौँला अनि त्यो गीतलाई सेयर गरौँला भनेर चाहिँ म पनि आतुर छु है बहिनी।
हुन्छ, अगाडि बढ्न है।
हस्, हुन्छ। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
यहाँ अब आज हजुरसँग भेट हुन्छ भनेर त सोचेको थिइनँ, भेट्न चाहिँ मन लागिरहेको थियो होइन, र त्यो पनि पुरा भयो। हजुर।
तपाईँलाई थाहा थिएन म यहाँ छु भने, त्यही त।
मलाई पनि थाहा थिएन तपाईँ यहाँ हुनुहुन्छ भन्ने कुरा त।
हजुर, त्यही त अब संजोगले भेट भयो, एकदमै खुसी लाग्यो र हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा होइन, दर्शकहरूसँग माया मागिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद।
हुन्छ, अनि मेरो तर्फबाट के सहयोग गर्नुपर्छ बहिनीलाई, सधैँभरि सहयोग रहन्छ है, त्यो बहिनीलाई मैले भन्न चाहेँ।
हजुर, धन्यवाद।
अनि अर्को कुरा, हरेक ठाउँमा त म पुग्न सक्दैन होइन, हरेक मतलब कति धेरै वाट्सएपमा आइरहेको हुन्छ कि मेरो यहाँ अन्तर्वार्ता ल्याइदिनु, मेरो अन्तर्वार्ता ल्याइदिनु भन्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अब अस्ति भर्खर एउटा ल्याएको छु, फेरि अहिले फेरि ल्याइहाल्ने, फेरि ल्याइहाल्ने गरेर भन्दा जस्तो म फेरि अहिले फेरि केही दिन ग्याप छु कि, ग्यापमा रहेर अहिले गीत भन्दा पनि होइन, नयाँ प्रतिभा भन्दा पनि मैले चाहिँ अहिले सहयोगको कामहरूमा दुःख गरिरहेको छु होइन।
गीतमा भन्दा तपाईँले सहयोग होइन, जो दुःख पीडामा परेका हुन्छ उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ बहिनीले होइन।
त्यही भएर अब दर्शकहरूलाई पनि नयाँ नयाँ टेस्टहरू दिनुपर्छ क्या, अब कहिले दुःखमा परेकाहरूलाई सहयोग गरेर त्यो राम्रो काम कर्म गरेको देखाउनु पऱ्यो कहिले, अनि नयाँ प्रतिभालाई ल्याएको कुराहरू देखाउनु पऱ्यो होइन। त्यही भएर म चाहिँ अब हरेक ठाउँमा पुग्न त सक्दैन होइन, त्यही भएर हाम्रो टिम पनि छ होइन, हाम्रै टिमको एउटा सदस्य हो प्रेम सर पनि होइन, अनि 5-6 जनाको टिममध्ये उहाँ पनि हुनुहुन्छ होइन, हामी साथी साथी पनि हो होइन।
हजुर। हजुर।
उहाँले ल्याउनु पनि मैले ल्याए जस्तै सम्झिनु होइन, मेरै माया
हामी फेरि एउटै ठाउँको, हाम्रो उहाँको घर पनि दाङ, मेरो घर पनि दाङ होइन।
ए हजुर।
सबै एउटै ठाउँको, हामी एकै ठाउँको एउटै काम होइन, जे गरिरहेछौँ उस्तै गरिरहेछौँ होइन। अनि त्यो भएर खुसी लाग्यो होइन। मैले भन्नेवालै थिएँ प्रेम सरलाई, प्रेम सर फेरि यहाँ आउनुहुन्छ भने थाहै थिएन मलाई होइन, नत्र भने ल्याएर आउनुहोस् त भन्थ्यो होला होइन।
यो साथी सुदन सर चाहिँ कहाँ हुनुहुन्छ?
तर सुदन सर हिजो जानुभयो क्या हो, हिजो जानुभयो, हिजो, त्यही हो।
ए हो, ए
ल हुन्छ,
हुन्छ। दर्शकहरूलाई पक्कै पनि अब बहिनीको 3-4वटा गीत रेकर्ड भइसकेको छ होइन, अब छिट्टै बजारमा आउनेछ, प्रतीक्षा गर्नुलाई एकदमै मिठा मिठा गीत बहिनीले गाइसकेकी छिन् काठमाडौँ आएर। बहिनीलाई बहिनीको साथ हौसलाका लागि तपाईँहरूले सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, ल ल हुन्छ ल
हस् हस्। अब यो भिडियोमा चाहिँ उहाँले सर भन्ने हो, नत्र हामी साथी साथी।
ल सर।
ल।